दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। दर्शकवृन्द, पहाडका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर आज हामी माझ हुनुहुन्छ मगर विकास बोर्डका अध्यक्ष नवीन थापा मगर र उहाँसँग हामी बोर्डभित्रका केही कुराकानीहरू गर्नेछौँ, बोर्ड सम्बन्धी केही कुराकानीहरू गर्नेछौँ र सर्वप्रथम हामी एसके लाइभमा उहाँलाई स्वागत गर्दछौँ। मगर, यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथममा सबैलाई एसके लाइभको टिम सँगसँगै गरेर जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
हजुर, अहिलेसम्म मगर जातिको निम्ति चाहिँ बोर्ड कतिको लाभकारी भएको छ?
सबैभन्दा ठुलो कुरो यसमा के छ भनेदेखि अहिलेसम्म कुनै पनि सरकारी पक्षबाट यो जातीय जति पनि जातहरू छन् यो जातिको लागि भनेर फन्ड एलोकेट भएको रेकर्ड छैन। तर अहिले पश्चिम बंगाल सरकारले जुन प्रकारले जातिको पनि विकास हुनुपर्छ अनि संस्कार संस्कृति बाँच्नुपर्छ, वेशभूषा बाँच्नुपर्छ भन्ने सोचले यो विकास बोर्ड गठन गर्यो। त्यसले धेरै नै मान्छेहरूले यस लाभान्वित छन्। जस्तो डेभलपमेन्टल हिसाबमा हेऱ्यौँ भने पनि धेरै विकासको कामहरू भएको छ। यो प्रष्ट छ। डाँडामा गएर हेर्दाखेरि चारैतिर निलो घर देखिन्छ, यो हामीले भनिरहनु पनि पर्दैन। सँगसँगै गरेर त्यो त भयो भयो, त्यो सँगसँगै गरेर जति पनि आफ्नो आफ्नो जातिको संस्कार संस्कृति भाषा वेशभूषा हराइसकेको स्थितिमा जब यो विकास बोर्ड गठन भयो, अहिले मान्छेमा एउटा नयाँ सोच आयो कि आफू जन्मेदेखि मरेसम्म जुन चाहिँ जात एउटा टाँसिएर बसेको हुन्छ, नाम भने परिवर्तन हुनसक्छ। आज मेरो नाम नवीन छ भने भोलि क्रिस्चियन भयो भने जोसेफ हुनसक्छ भनेदेखि अनि धर्म पनि परिवर्तन हुनसक्छ। तर यो जात भनेपछि चाहिँ जन्मेदेखि मरेसम्म यही टाँसिएरै बस्ने, एउटा व्यक्तिसँग टाँसिएरै बस्ने कुरा भएको कारणले गर्दामा यसको महत्त्व हुनुपर्छ भन्ने हाम्रो जोड थियो। यसलाई आफ्नो जातिलाई आफ्नो जातिको बारेमा बुझ्नुपर्छ भन्ने हाम्रो सोच भएको कारणले नै विकास बोर्डको हामीले माग गऱ्यौँ अनि विकास बोर्ड पनि गठन भयो। यसको लागि माननीय मुख्यमन्त्री पश्चिम बंगाल सरकारलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ, किनभनेदेखि यसको माध्यमद्वारा नै हाम्रो जातिको सर्वाङ्गीण विकास भइरहेको छ। हामी चाहन्छौँ कि सबै जति पनि पहाडदेखि लिएर सबै जति पनि जातिहरू छन् उहाँको सबैको आफ्नो आफ्नो संस्कार संस्कृति बाँचोस् अनि म को हो भन्ने कुरो चाहिँ सबैले बुझौँ भन्ने सोच हाम्रो छ।
हजुर, यो विभिन्न बोर्डहरू गठन भएर चाहिँ जात जातमा विभाजन ल्याउने यो राज्य सरकारको एउटा षड्यन्त्र हो भन्ने पनि कुरा उठिरहेको छ नि, यसमा तपाईँ के स्पष्टीकरण दिनुहुन्छ?
यो सुरुदेखि नै एउटा लान्छना लाग्दै आएको हो। आज तपाईँले यो प्रश्न तेर्साइदिनु भयो, यसको लागि म आभारी छु, किनभने यो हामीले भन्नुपर्ने, मान्छेलाई बताउनु पर्ने जरुरी थियो। आजको दिनमा यसलाई लामो कुरो नभनिकन आजको दिनमा हेऱ्यौँ भनेदेखि 16वटा विकास बोर्ड गठन भइसकेको छ पहाडमा मात्रै। अनि यो पहाडको सबै जातिहरू एक प्लेटफर्ममा जोइन्टली काम गरिरहेको छ, आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो आफ्नो संस्कार संस्कृति बचाउनुको लागि जोइन्ट प्रोग्रामहरू भइरहेको छ, जुन कुरो चाहिँ विगतमा भएको थिएन। अनि जब प्रेसिडेन्ट स्वर्गीय प्रणब मुखर्जी सर दार्जिलिङमा आउँदाखेरि पनि के भन्नुभएको थियो भनेदेखि यो दार्जिलिङ चाहिँ एउटा मिनी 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 इन्डिया हो भनेर भन्नुभएको थियो। यसमा धेरैवटा जाति बस्दा बस्दै पनि एउटा जाति छ भन्ने उहाँको जुन चाहिँ भनाइ थियो। अनि त्यही कारणले गर्दामा यो यदि यो जातिको आफ्नो आफ्नो विकास बोर्डहरू गठन हुँदाखेरि हामीले यो सोच्नु पर्यो कि यो जातिको मूल जुन चाहिँ गोर्खा जातिको जरा दरिलो भयो भन्ने सोच्नु पर्यो। यदि हामीले यो जरै दरिलो बनाउन सकेन भनेदेखि त्यो गोर्खा भन्ने जुन चाहिँ शब्द छ त्यो कमजोर भएर जान सक्छ भन्ने सोचले मलाई लाग्छ कि यो जाति जातिमा विभाजन भन्ने कुरो यो पोलिटिकल शब्द हो, राजनीतिक शब्द हो। सबैले आफ्नो रोटी सेकाउनु पर्ने हुन्छ, त्यही कारणले यो प्रश्न तेर्साएको हुनसक्छ, मान्छेलाई एलिगेसन लागेको हुनसक्छ। अनि अर्को कुरो चाहिँ म के भन्नु चाहन्छु भने टेक्निकली हिसाबले भनौँ भनेदेखि पहाडमा विभाजन गर्नुको लागि यो विकास बोर्डहरू गठन भयो भन्ने जुन चाहिँ एउटा कन्सेप्ट मान्छेमा अथवा जुन चाहिँ एउटा भ्रम पैदा गरिएको छ यो टोटल्ली गलत हो। यदि त्यस्तो हो भनेदेखि जब विकास बोर्ड गठन यहाँ पहाडमा गठन भयो त्यस पश्चात मधेसमा पनि धेरैवटा विकास बोर्ड गठन भएको छ। हामी BCW backward class welfare डिपार्टमेन्टको पहिलो बोर्ड हौँ, मगर विकास बोर्ड। त्यसपछि अहिले 17वटा विकास बोर्ड गठन भएको छ मधेसमा, मधेस पनि लगाएर। भनेपछि मधेसमा पनि जाति जातिमा विभाजन हो त भन्ने एउटा यो कुरो सबैले बुझ्नुपर्ने हुन्छ। यथार्थ कुरो यसमा केही छैन।
हजुर, यहाँ चियरम्यान भइसक्नु भएपछि चाहिँ अहिलेसम्म विकास बोर्डमा, मगर विकास बोर्डमा कति फन्ड आएको छ अनि यहाँले कसरी युटिलाइज गरिरहनु भएको छ त्यो फन्डलाई?
जब विकास बोर्ड गठन भयो, हाम्रो 15-16 मा गठन भएको, अहिले 6 वर्ष रनिङ हुँदैछ। त्यस यो अन्तर सिन्स इन्सेप्सन टिल डेट हामीले 36 करोड 50 लाख चाहिँ हामीले प्राप्त गरिसक्यौँ पश्चिम बङ्गाल सरकारद्वारा यो हाम्रो जातिको विकासको निम्ति। अनि यसमा मुख्य गरी डेभलपमेन्टल वर्क्सहरू थुप्रो भयो, ती मध्येमा हामीले मुख्य गरी चाहिँ एउटा कुरो के गर्नु सक्यौँ भनेदेखि हामीले आफ्नो जातीय मगर नाविक सिपाल भनिन्छ, जातीय स्कुल बनाउन सक्षम बन्यौँ। 6वटा जातीय हाम्रो मगर नाविक सिपाल अथवा मगर नाइट स्कुल को बिल्डिङ बनिसकेको छ, जो चाहिँ भारतमा पहिलोपल्ट हो। अनि भनौँ नै भनेदेखि कुनै जातिको आफ्नै जातिको स्कुल सरकारद्वारा फन्डिङ गरेर बनिएको स्कुल चाहिँ विश्वमै पहिलोपल्ट होला। अनि त्यो सँगसँगै गरेर हामीले पानीको जुन जुन जग्गामा समस्या भएको छ त्यो त्यो ठाउँमा पानीको प्रोजेक्टहरू पनि बनाइसकेका छौँ। सँगसँगै गरेर 1738 जनाको अनुहार उज्यालो बनाउन सक्यौँ, कारण उहाँहरू जो एउटा निडी असहाय व्यक्तिहरूको घर बनाउन सक्यौँ। यो चाहिँ अब हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। एउटा खुसी लाग्दो कुरो चाहिँ के यो पोस्टमा आएर सबैभन्दा मलाई आनन्द लाग्ने कुरो चाहिँ हामीलाई सरकारले एउटा हातमाथि गर्ने जग्गामा राखिदिएको छ। भन्नुको अर्थ हामीले बाँड्न सक्छौँ, जुन चाहिँ बाँड्दाखेरि वितरण गर्दाखेरि जुन चाहिँ गरिबको अनुहारमा एउटा हँसिलोपना देखिन्छ, त्यही हाम्रो लागि आनन्दको स्रोत हुन्छ।
यहाँलाई लाग्दैन कि अझै पनि धेरैजना जति पनि निडीहरू हुनुहुन्छ सबै आवश्यकहरूलाई यहाँले दिइरहनु त भएको छैन नि त? कतिजनाको अहिले पनि घरविहीन हुनुहुन्छ होइन, धेरैजनालाई एकदमै यहाँ चुहुने छानामा पनि बसिरहनु भएको छ। ती सबै जति पनि आवश्यक मानिसहरू हुनुहुन्छ मगर भित्रका, मगर जातिभित्रका, उहाँहरू सबैलाई यहाँले दिइसक्नु भएको छ?
हाम्रो आँखाले हेरे, हामीले देखे जति अथवा हाम्रोमा इन्फर्मेसन आए जति हामीले त्यस्तो घरहरू छोडिएको छैनौँ अहिलेसम्म। हुनसक्छ कि अब यो दुईवटा, पहिला त झन् चारवटा डिस्ट्रिक्टमा काम गर्थ्यौँ, अहिले हामीले हिल्सको कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टमा ठुलो एरियामा काम गरेको कारणले गर्दामा हुनसक्छ एक दुईवटा कतै छुटेको पनि हुनसक्छ।
हजुर, विभिन्न विकास बोर्डहरूमा चाहिँ विवादहरू पनि आइरहेको छ, भ्रष्टाचार भइरहेछ, बोर्डको जुन चाहिँ फन्ड आएको छ त्यो फन्ड यताउता गर्ने काम भइरहेको छ भन्ने टाइपको आइरहेको छ होइन। तर अहिलेसम्म हामीले मगर विकास बोर्डभित्र त्यस्तो भएको सुनेका छैनौँ। कहीँ यसलाई ढाकछोप गर्ने काम त भएको छैन?
विशेष गरी के भनेदेखि हेर्नुहोस्, हामीले सरकारको गाइडलाइन्स सुरुदेखि नै काम गर्दै आएको हो। जुन चाहिँ गाइडलाइन्स छ त्यसको मुताबिक हामीले 100% काम गरेको छौँ। यसमा म आज पनि तपाईँहरूलाई ठोकेर भन्न सक्छु कि मेरोमा च्यालेन्ज गर्ने जग्गा छ। विशेष गरी जब बोर्ड गठन भइसकेपछि अथवा कुनै पनि एडमिनिस्ट्रेटिभ हेड भइसकेपछि उसको ठुलो हतियार हुन्छ एउटा अडिट। अडिट 100% भएको छ हाम्रो। अनि जुन चाहिँ फिजिकल रिपोर्ट भेरिफिकेसन पनि हुँदैछ, अनि फिजिकली गयो भनेदेखि त्यो कुरो हामीले प्राप्त गर्न सकिन्छ। दुइटै हतियार मेरोमा छ, त्यसै कारण म कन्फिडेन्ट छु। अनि हामीले जुन चाहिँ त्यो अब सबै विकास बोर्डहरूले काम गरेको छ है, सायद हुनसक्छ त्यसको प्रोजेक्सन अथवा रिपोर्टिङ ठिकसँग नभएको हुनसक्ला कि भन्ने कुरो मलाई लाग्छ। हामीले जुनै पनि जग्गामा जाँदाखेरि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। अब आज मलाई प्रश्न गर्दैछ भने मेरो कुरालाई भेरिफाई गर्नुको लागि हाम्रो युनिटहरूतिर पनि गएर तपाईँले यो प्रश्न तेर्साउन सक्नुहुन्छ। हामीले अहिलेसम्म मगर विकास बोर्डमा यत्रो ठुलो रकम आयो सरकारी पक्षबाट, तरै पनि यो एलिगेसन अथवा यो कन्ट्रोभर्सी आएको छैन। यसको मुख्य कारण म मात्रै नभएर मेरो सम्पूर्ण टोली अनि सँगसँगै गरेर मेरो जति पनि शाखा प्रशाखाहरू छन् एसोसिएसनका, त्यो उहाँहरूको पनि अहम भूमिका रहेको कारणले गर्दामा नै आजसम्म यो एलिगेसन नआएको पनि हो। आउँदो दिनमा मलाई विश्वास त छु कि हामी काम गर्ने मान्छे हौँ, कि यस्तो खालको प्रश्न अथवा एलिगेसन हामीमाथि आउँदैन भन्ने।
हजुर, अन्त्यमा यहाँ एकजना चेयरम्यानको हैसियतले यहाँले मगर जातिको विकासको निम्ति अन्य के के योजना बनाउनु भएको छ भविष्यमा?
थुप्रो कुरो छ हामीले गर्नुपर्ने।
सर्वप्रथममा चाहिँ के छ भनेदेखि हामी एउटा मगर जाति, यहाँ जति पहाडमा जति पनि जातिहरू छ, ट्राइबल जातिहरू छ, जनजातिहरू छ, उहाँ जस्तै मगर जाति पनि एउटा ट्राइबल जाति हो है, जनजाति हो। तर सरकारभित्र अन्तर्भुक्त हुन सकेको छैन। यो एउटा हामीलाई खट्किबस्ने कुरो हो। यसको लागि हामीले काम गरिरहेको छौँ। हामीले बोर्ड जब गठन भयो तबदेखि एउटा रिसर्च टोली, न्युट्रल रिसर्च टोलीसित एउटा सम्पर्कमा बसेर उहाँहरूले हाम्रो मगर जातिको एउटा रिसर्चको कामहरू गरिरहनु भएको छ। उहाँहरू धेरैपल्ट यहाँनिर भिजिटमा, फिल्ड भिजिटमा पनि आउनुभयो। तथ्याङ्कलाई लिएर एउटा मगर जातिको रिसर्चको काम हुँदैछ, जसले हाम्रो मगर जाति पनि ट्राइबल हो भन्ने प्रुफ हुन्छ भन्ने मलाई विश्वास त छु। र आगामी दिनमा चाँडोभन्दा चाँडो त्यो बुक सायद कम्प्लिट पनि हुन्छ। यसमा लागि परेको छौँ। ठुलो हतियार हो। हामीले गर्नु नसके तापनि हामी पछाडि आउने जुन चाहिँ भावी पिँढी छ, त्यो नानीहरूको लागि, त्यो व्यक्तिहरूको लागि मगर जातिको एउटा ठुलो एसेट हुनेछ।
हवस् त, धन्यवाद यहाँलाई आफ्नो समयको निम्ति।
हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ मगर विकास बोर्डका चियरम्यान नवीन थापा मगरज्यूसँग र अन्य व्यक्तित्वसँगको कुराकानी लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।